आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईहरुलाई 28 मिडियाको तर्फबाट यहाँहरूलाई हामी ऐतिहासिक नगरी भक्तपुरको यहाँहरूलाई दृश्य देखाइरहेका छौँ। यहाँ भक्तपुर नगरपालिकाले यहाँ महोत्सव आयोजना गरिरहेको छ। मलाई हाम्रो जिल्लामा, हाम्रो गाउँमा, हाम्रो सहरमा महोत्सव भनेपछि एक किसिमको कलाकारहरू ल्याउने, त्यहाँ साङ्गीतिक एक किसिमको कन्सर्ट गर्ने, ठुल्ठुला म्युजिक ब्यान्डहरू ल्याउने र जसले गर्दा व्यक्तिलाई वा कुनै एउटा संस्थालाई मात्र नाफा हुने खालको काम गरेको हामीले भेटाउँथ्यौँ। तर यहाँ भक्तपुर नगरपालिकामा यहाँको स्थानीय उत्पादन, यहाँको कला संस्कृति, त्यसपछि यहाँको खाद्यान्न परिकार, त्यसपछि यहाँको काष्ठकला, मूर्तिकलादेखि लिएर थुप्रै यहाँ महोत्सवमा देखियो। यसले गर्दा हामीले के बुझ्यौँ भन्दाखेरि ओहो, महोत्सव भनेको त ठुला कलाकारहरू ल्याउने, ठुलो पैसा तिर्ने, धनराशिको खर्च गर्ने, जसले गर्दाखेरि एउटा व्यक्ति धनी हुने खालको हामीले महोत्सवहरू सुनेका पाउँथ्यौँ र देख्थ्यौँ र हामीले पनि कति पैसा तिर्यौँ। तर यहाँ आएर त हामीले पनि त्यसै गर्नुपर्ने हो कि त भन्ने हामीले चाहिँ सोचिरहेका थियौँ। तर त्यसो नभई ठ्याक्कै उल्टो फरक र राज्यलाई, समुदायलाई, यहाँको स्थानीयलाई, आन्तरिकदेखि बाह्य पर्यटनलाई फाइदा हुने खालको हामीले यहाँ भेटायौँ। जस्तो परिकारहरूमा पनि स्वास्थ्यको लागि राम्रो, ताजा र यहाँको परिकारहरूको पनि धेरै प्रचार प्रसार भएको चाहिँ पायौँ। र विशेष गरी पर्यटकका लागि हामीले महोत्सव गर्छौँ भनिन्छ, तर त्यस्तो नभएर यहाँको स्थानीय उत्पादन जस्तो तरकारीहरूदेखि लिएर सागहरूदेखि लिएर हैन, जस्तो योमारी हैन, त्यसै बारा विभिन्न हामीले यहाँ देख्यौँ। यसले गर्दा के हामीले चाहिँ थाहा पायौँ भन्दाखेरि यसले गर्दा हाम्रो आन्तरिक तथा बाह्य पर्यटकलाई त फाइदा हुने नै भयो हैन, किन भन्दा उहाँहरूले यहाँ घुम्नुहुन्छ, यहाँको नयाँ नयाँ परिकारहरू थाहा पाउनुहुन्छ, चिन्नुहुन्छ। तर त्यति मात्रै नभएर यहाँको स्थानीयलाई पनि उनीहरूको पनि व्यापार व्यवसाय हुने, पुरै समाजलाई नै फाइदा हुने, स्थानीय भनेको त्यहाँको समाज हो नि त, हो त्यो समाजलाई पनि फाइदा हुने खालको। जस्तो उहाँहरूसँग के छ त आफ्नो यहाँको स्थानीय कुराहरू, उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यो कुराहरूलाई के गर्नुहुन्छ त भन्दा उहाँहरूले यहाँ देखाउनुहुन्छ र कति कुराहरू बेच्नुहुन्छ, कति कुराहरू प्रचार गर्नुहुन्छ हैन, जसले गर्दा उहाँहरूको दैनिकीदेखि लिएर आर्थिकदेखि लिएर थुप्रै सांस्कृतिकदेखि लिएर परम्परागत रूपमा उहाँहरूको कल्चरको कुरा पनि बस्ने भयो, प्रचार हुने भयो, जसले गर्दा यहाँको सम्पूर्ण समुदायलाई फाइदा हुने खालको हुनु पर्यो। यो महोत्सव आयोजना गरिरहँदा हामीलाई चाहिँ के महसुस भयो भन्दाखेरि यसरी नै देशभरका 753वटा स्थानीय तहमध्ये एउटा भक्तपुर पनि हो र त्यसपछि अरू 752वटा स्थानीय तहहरूले पनि यसरी नै एउटा कुनै व्यक्तिलाई धनी बनाउन नभई सम्पूर्ण समाज, जिल्ला, राष्ट्र, प्रदेश यी स्थानीय तहहरूलाई धनी बनाउने खालका कामहरू गरेको भए हाम्रो देश विकासको पहिलो खोटको चाहिँ उक्लिन्छ जस्तो चाहिँ हामीलाई महसुस भयो। अरू थुप्रै नगरपालिकाहरूले पनि यसरी नै काम गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा भएको छ र हामीले आगामी दिनमा पनि यो यस्ता खालका इभेन्टहरूको हामीले यो नगरपालिकाबाट भरपुर आशा गरेका छौँ। र तपाईहरुलाई यहाँको दृश्य, यहाँको भूगोल, यहाँको बनावट, यहाँको कला संस्कृति देखेर तपाईहरुलाई कस्तो लाग्छ, आफ्नो जस्ताको तस्तै विचार चाहिँ आफ्नो कमेन्ट बक्समा छोड्नुहोला। हस्, धन्यवाद।